नमस्कार साथीहरू, तपाईहरुलाई ई ज्ञान गुन्जो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आजको सेयर शिक्षामा तपाईहरु सामु सेयर स्प्लिटिङको बारेमा चर्चा गर्नेछु। सेयर स्प्लिटिङ अर्थात् सेयर टुक्र्याउनु भनेको के हो, त्यसैगरी पोर्टफोलियो भनेको के हो र पोर्टफोलियो म्यानेजमेन्ट कसरी गर्न सकिन्छ भनेर यस भिडियोमा जानकारी दिनेछु। कृपया भिडियोको अन्त्यसम्म हेर्नुहोला। सेयर बजारमा कम्पनीको चुक्ता पुँजीमा असर नपर्ने गरी सेयर संख्यालाई दोब्बर बनाई सो सेयरको अंकित मूल्यलाई घटाउने विधिलाई नै सेयर टुक्र्याउनु वा स्टक स्प्लिटिङ भनिन्छ। कुनै कम्पनीको सेयर मूल्य अत्याधिक बढेर सर्वसाधारणले खरिद गर्न गाह्रो हुने अवस्थामा पुग्छ। त्यसकारण सेयर संख्या टुक्र्याई सो कम्पनीको अंकित मूल्य घटाएर सेयरको खरिदलाई सरल बनाइन्छ। यही नै महँगो कम्पनीको सेयर टुक्र्याउन पर्ने मुख्य कारण हो। यसरी टुक्र्याइएको सेयरको अंकित मूल्य घटेर आधा भए पनि कम्पनीको कुल चुक्ता पुँजी भने परिवर्तन हुँदैन। उदाहरणको लागि राष्ट्रिय बीमा कम्पनीको सेयर मूल्य प्रति किता 10,000 छ। अब यस कम्पनीको सेयरलाई स्प्लिट गरी एक कितालाई दुई किता बनाइयो भने त्यस कम्पनीको मूल्य प्रति किता 5,000 कायम रहन्छ, जसले गर्दा लगानीकर्तालाई सेयर खरिदमा केही सहज हुन्छ। साथै सेयर टुक्र्याउँदा 2, 3 वा सोभन्दा बढी भागमा विभाजन समेत गर्न सकिन्छ। राम्रो कम्पनीको सेयर टुक्र्याउनाले थोरै आम्दानी भएका लगानीकर्ताको पहुँचमा सो कम्पनीको सेयर पुग्ने स्थिति रहन्छ र बजारमा सेयरको माग र कारोबारमा पनि वृद्धि हुन्छ। विकसित देश जस्तै युरोप, अमेरिकामा धेरैजसो कम्पनीको सेयर टुक्र्याउने प्रचलन रहेको छ, तर नेपालमा हालसम्म यसरी सेयर टुक्र्याउने गरिएको छैन। सेयर टुक्र्याउनुले भविष्यमा सो कम्पनीको सेयर मूल्य र आम्दानीमा उच्च वृद्धि हुने सम्भावना रहेको हुन्छ। त्यसकारण राम्रो र महँगो कम्पनीको सेयर टुक्र्याउँदा सेयर बजारमा लाभ सिर्जना हुने गर्छ। जुन कम्पनीको सेयर संख्या थोरै छ र कम्पनीको अवस्था मजबुत रहेको छ, त्यस्ता कम्पनीको सेयर मूल्य उच्च हुने गर्छ र सो सेयर सीमित व्यक्तिको पहुँचमा मात्रै हुन्छ। त्यसैले गर्दा सर्वसाधारण लगानीकर्तामा सो कम्पनीको सेयरप्रति नकारात्मक धारणा हुने गर्छ र बजारप्रति विश्वासको वातावरण रहँदैन। त्यसैले यदि यस्तो कम्पनीको सेयर टुक्र्याइयो भने बजारमा सो कम्पनीको सेयरमा तरलता आउनुको साथै सबै वर्गका लगानीकर्तामा सो सेयर कारोबार हुने गर्छ। तसर्थ बजारको कारोबारमा स्फूर्ति आउँछ। अब साथीहरू, तपाईहरू सामु पोर्टफोलियोको बारेमा छोटो जानकारी दिनेछु। दुई वा धेरै कम्पनीको सेयरमा लगानी गर्दा बन्ने सेयरको एकमुष्ट सम्मिश्रणलाई पोर्टफोलियो भनिन्छ। पोर्टफोलियो बनाएर आफूले सेयर कारोबार गरेको कम्पनीहरूबाट नाफा नोक्सानको लेखाजोखा गर्ने विधि नै पोर्टफोलियो म्यानेजमेन्ट हो। आफ्नो सेयरको पोर्टफोलियो म्यानेज गर्न विभिन्न एप र सफ्टवेयरको प्रयोग गर्न सकिन्छ। साथीहरू, यस भिडियोमा पोर्टफोलियोको बारेमा सानो जानकारी दिएँ। पोर्टफोलियोको बारेमा विस्तारमा जानकारी लिनको लागि यस भिडियोको डिस्क्रिप्सनमा एउटा भिडियोको लिङ्क राखेको छु। त्यस भिडियोबाट तपाईले पोर्टफोलियो म्यानेजमेन्ट सम्बन्धी जानकारी लिन सक्नुहुन्छ। साथीहरू, आजको यस भिडियोमा यति नै। तपाईलाई भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला। त्यसैगरी यो भिडियो मन परे लाइक गर्नुहोला र आफ्नो साथीहरूमा यस भिडियोको जानकारी होस् भन्ने चाहनुहुन्छ भने यस भिडियोलाई अवश्य नै सेयर गर्नुहोला। त्यसैगरी तपाईँ यस ई ज्ञान गुन्जो युट्युब च्यानलमा पहिलो पटक आउनु भएको छ र यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब लेखिएको बटनमा क्लिक गरी यस च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकन अन गर्नुहोला। आगामी दिनमा पनि सेयर मार्केट सम्बन्धी यस्तै जानकारीमूलक भिडियोको नोटिफिकेसन तत्काल प्राप्त गर्नको लागि। साथीहरू, सेयर मार्केट सम्बन्धी आगामी दिनमा पनि यस्तै यस्तै जानकारीमूलक भिडियो लिएर उपस्थित हुने बाचा गर्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँको दिन शुभ रहोस्, सुखमय रहोस्। आज्ञा दिनुहोस्। नमस्कार।